यति हो कि जुन दिन मैले भेट्छु नि फेरि हैन, मेरो हात मात्र पर्यो भने चाहिँ म त आफ्नो प्रोटेक्सन आफै गर्नु पर्यो हैन, आफ्नो प्रोटेक्सन त आफै गर्नु पर्यो। मैले जुन दिन भेटेँ भने गाह्रो पर्छ है, मैले भनेको छु, मेरो यो वार्निङ हो तपाईँहरू सबैजनालाई।
मलाई आक्रमण गर्न सिंहदरबारदेखि घरसम्मै फलो गरिरहेका छन् सुदन गुरुङ। जेन-जी आन्दोलनपछि सेनाको आँटमा किङमेकर बनेका सुदन। के सुदन गुरुङले जेन-जी आन्दोलन हाइज्याक गरेका हुन् त? जेन-जी आन्दोलनका अगुवा सुदन गुरुङले आफूलाई आक्रमण गर्न एउटा समूह घरसम्मै धाइरहेको बताएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उनले आफूलाई कसैले सिंहदरबारदेखि घरसम्मै फलो गरिरहेको बताएका हुन्। यस क्रममा गुरुङले आफूलाई धम्क्याउने प्रयास नगर्न सुझाव दिँदै प्रतिकारमा उत्रिनु परेको दिन नराम्रो हुने चेतावनी पनि दिएका छन्।
So good evening everyone, नमस्ते सबैजनालाई। I think अहिले मेरो फ्यान फलोइङ एकदम बेसी भयो जस्तो लाग्छ मलाई चाहिँ हैन, स्पेसली पोलिटिकल पार्टिजहरूको चाहिँ मेरो एकदम राम्रो फ्यान फलोइङ छ जस्तो लाग्छ क्या। हुँदा हुँदा अहिले चाहिँ मेरो घरसम्म पनि के भन्छ पुरा आइरहेछ क्या, खोजी खोजी आइरहेछ मलाई हैन। कस्तो हाँस उठिसक्यो क्या मलाई क्या, कति साह्रो मेहनत गरेको, कति साह्रो माया गरेको, यस्तो फलो गरेको गरेकै गर्ने हैन, त्यति साह्रो फलो त अब यो के भन्नु, यो यति साह्रो फ्यान फलोइङ चाहिँ मलाई चाहिएको छैन है। तर यति हो कि जुन दिन मैले भेट्छु नि फेरि हैन, मेरो हात मात्र पर्यो भने चाहिँ म त आफ्नो प्रोटेक्सन आफै गर्नु पर्यो हैन, आफ्नो प्रोटेक्सन त आफै गर्नु पर्यो। मैले जुन दिन भेटेँ भने गाह्रो पर्छ है, मैले भनेको छु, मेरो यो वार्निङ हो तपाईँहरू सबैजनालाई। धेरै फ्यान हुनु पर्दैन क्या यसरी क्या, बरु कहाँ आउनुपर्छ भन्नु, म आउँला। अनि यसो फलो गरेर पुरा मलाई डराउने धम्काउने गर्ने सोचिरहेको होला है। मैले सुरु दिनदेखि नै यो जब यो मेरो भाइ बहिनीहरूलाई गोली हान्नु थाल्यो त्यहाँदेखि नै मैले सोचिसकेको थिएँ क्या, म कसैसँग डराउनेवाला छुइनँ है। यो कुरा चाहिँ प्लिज विचार गरिदिनु तपाईँहरू। यति साह्रो एफोर्ट लाउनुको साटो बरु देशलाई कसरी राम्रो बनाउन सकिन्छ त्यतातिर एफोर्ट लाउनु होला। मेरो यो वार्निङ हो तपाईँहरूलाई, मैले भेटायो भने चाहिँ गाह्रो हुन्छ है। मलाई यसरी फलो अस्ति आर्मी के भन्छ सिंहदरबार बाहिर नै मैले फलो गरेर भेटाएँ। अब सोच्नु होला कि मैले मेरो प्रोटेक्सन गरेको छैन भनेर सोच्नु होला होइन। यसो गुरुङ भनेर यो सोझो छ भनेर सोच्नु भयो होला, म सोझो छुइनँ है फेरि। म राम्रोमा राम्रो छु, नराम्रोमा म धेरै नराम्रो छु। त्यही भएर तपाईँहरूलाई मेरो सजेसन है, please stay out of my way. मेरो बाटोभन्दा टाढा बस्नु, मेरो बाटो अवरोध गर्न नखोज्नुहोस्। I am trying to make sure that तपाईँहरू सबैजनाको फ्युचर राम्रो होस् है। अहिले मन्त्री परिषदको विस्तार हेर्नुहोस्, तपाईँले धेरै राम्रो राम्रो मन्त्रीहरू जानुभएको छ, डिसिजन्सहरू हेर्नुहोस् कस्तो राम्रो राम्रो डिसिजन्सहरू भएको छ। यो सबै सेक्टरमा हामीले चेन्ज गर्नुपर्ने थियो होइन। अनि जतिजना तपाईँहरू फ्यान, यो मेरो फ्यान फलोइङ छ नि, यो जुन चाहिँ मलाई घरसम्म फलो गर्ने, सिंहदरबारमा फलो गर्ने, कहिले कता फलो गर्ने होइन, बरु आउनुहोस् म तपाईँलाई भेटेर बरु राम्रो फोटो खिचेर म तपाईँलाई यसो सिग्नेचर पनि गरिदिन्छु है। सो I'm telling you, म जोक गरेको होइन, अरूलाई धम्का जस्तो सोच्नु होला होइन, मलाई धम्काउनु चाहिँ गाह्रो छ है। Please be aware, तपाईँहरूको सेफ्टीको लागि मैले भनिरहेको छु, तपाईँ मलाई फलो गर्ने काम नगरिदिनु होला। जतिजना तपाईँले ट्राई गर्नु भइरहेछ, मेरो देश र मेरो बिचमा आउनु खोज्नु भने तपाईँलाई गाह्रो पर्छ है। Final warning, please stay out.
हुँदा हुँदा अहिले मेरो घरसम्म पनि के भन्छ पुरा आइरहेछ, मलाई खोजी खोजी आइरहेछ मलाई, उनले भिडियो सन्देशमा भनेका छन्। मैले जुन दिन भेटेँ भने गाह्रो पर्छ है, गुरुङ सोझो छ भनेर सोच्नु भएको होला, म सोझो छैन है फेरि, म राम्रोमा राम्रो छु, नराम्रोमा म धेरै नराम्रो छु। त्यही भएर तपाईहरूलाई मेरो सजेसन, मेरो बाटोभन्दा टाढा बस्नु। गुरुङले अहिले मन्त्री परिषदमा राम्रा राम्रा मन्त्रीहरू गएको उल्लेख गर्दै आफूलाई हमला गर्न लगाउने शक्ति देश बनाउनेतिर लगाउन सुझाव पनि दिएका छन्। उनले भनेका छन्, यति साह्रो इफोर्ट लाउनुको साटो देशलाई कसरी राम्रो बनाउन सकिन्छ त्यतातिर इफोर्ट लाउनुहोला। मेरो यो बार्गेनिङ हो तपाईहरूलाई। उनले भनेका छन्, मैले भेटाएँ भने चाहिँ गाह्रो हुन्छ। अस्ति सिंहदरबार बाहिर पनि मलाई फलो गरेको भेटाएँ। सुदन गुरुङ सम्बन्धी थप चर्चा। आयुषा ढकाल नेपाल खबरमा लेख्छिन्, 13 दिन अघिसम्म कसैलाई चासो नभएको यो नाम यतिबेला हरेकको मुखमा झुन्डिएको छ। नेपालको प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको छनौटमा उनी नै निर्णायक जस्तो देखिरहेका छन्। शपथदेखि संविधान दिवसका राजकीय समारोहमा क्यामेराको फोकस उनीतिरै हुन्छ। प्रधानमन्त्रीलाई ढोगेदेखि पत्रकार सम्मेलनमै हात हालहाल र कसैले पिछा गरेसम्मका नाना भाँती हेडलाइन उनकै नाममा बन्छन्। उनको हाँकधाक गतिविधि र उनले पाएको कभरेज हेर्दा लाग्छ सुदन यतिखेर देशकै हर्ताकर्ता हुन्। नलागोस् पनि किन, 2 दिनमै सत्ता पलट गरिदिने जेन-जी आन्दोलनका नेताका रूपमा उनले आफूलाई उभ्याएका छन्। तर भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरू सडकमा ओर्लन थाल्दा सुदन नेता थिएनन्, उनी त स्वयंसेवकका रूपमा आन्दोलनमा सहभागी भएका थिए। सोही कारण अहिले धेरैले उनीमाथि प्रश्न गरिरहेका छन्। आइतबार सिंहदरबारमा आन्दोलनका घाइतेहरूले सुदन विरुद्ध नाराबाजी नै गरे। आफूलाई जेन-जीको नेताका रूपमा नउभ्याउन उनीहरूले चेतावनी पनि दिए। कतिपयले सुदनले आफूहरूको आन्दोलन हाइज्याक गरेको आरोप समेत लगाइरहेका छन्। सुदनको हामी नेपाल संस्थाले विदेशी एजेन्सी र फ्री तिब्बत अभियानमा सामेल संस्थाहरूसँग लिएको सहयोगका कारण उत्पन्न विवाद छँदैछ। यस्ता विवाद अपरिपक्व अभिव्यक्तिका बावजुद 38 वर्षीय सुदन कसरी जेन-जी आन्दोलनपछि किङमेकरका रूपमा उदाए? उनको यो शक्तिको आँट को हो? उनको यो उदय एक्सिडेन्टल थियो कि नियोजित? के सुदनले जेन-जी आन्दोलनलाई हाइज्याक गरेकै हुन् त? आन्दोलनसम्म किनारमै थिए सुदन। इतिहास खोज्दै जाँदा सुदन 2072 को भूकम्पपछि सामाजिक कार्यमा जोडिएका देखिन्छन्। डिजेका रूपमा ठमेल क्षेत्रमा काम गर्ने उनी त्यतिबेला उद्धार र राहत वितरण लगायत काममा सक्रिय भए। सोही कामलाई सङ्गठित रूप दिन उनले हामी नेपाल नामक संस्था स्थापना गरे। खास गरी कोभिड महामारीमा उनको संस्थाले धेरै मानवीय सहायताका काम गरेको पाइन्छ। विवादित संस्थाहरूसँग सहकार्य गरे पनि सुदनले राजनैतिक महत्वाकांक्षा देखाएका थिएनन्। सुदनले राहत रकम लक्षित व्यक्तिसम्म जस्ताको तस्तै पुगोस् भन्ने उद्देश्यले हामी नेपाल स्थापना गरेको बताएका छन्। भदौ 23 गते जेन-जी युवाहरूले आन्दोलन गर्ने भएपछि सुदनले त्यसलाई व्यवस्थित बनाउन स्वयंसेवक परिचालनको जिम्मा लिएका थिए। आन्दोलन आयोजकका रूपमा कुनै नेतृत्वदायी भूमिकामा थिएनन् उनी। खासमा जेन-जी आन्दोलनको नेता कोही पनि थिएन। जेन-जी अभियन्ता तनुजा पाण्डेका अनुसार यो आन्दोलनको बिउ रेडिटमा रोपिएको थियो। रेडिट प्रयोगकर्ता युवाहरूले यो प्लेटफर्ममा भ्रष्टाचार र नेपो बेबीहरूका बारेमा लेख्न थालेका थिए। नेपो बेबी ट्रेन्ड सन् 2022मा इन्डोनेसियाका राष्ट्रपतिको छोराको आलोचना गर्दा प्रयोग भएको थियो। सोही ट्रेन्डलाई पछ्याउँदै नेपालमा पनि यसको सुरुवात गरिएको थियो। रेडिटमा यसबारे पहिलो पोस्ट कसले गरेको थियो भन्ने पनि स्पष्ट छैन। सोही मुद्दा बिस्तारै टिकटकमा आगो जसरी सल्कियो। टिकटकमा आएपछि यसले उग्र रूप लियो, तनुजा भन्छिन्। सबल गौतम र पुरुषोत्तम यादवले 2 वर्ष अघिदेखि नै वाट्सएप एन्टी करप्सन भन्दै भिडियो सेयर गर्ने गर्थे। भदौ 17मा उनीहरूले आफ्नो व्यक्तिगत टिकटक एकाउन्टलाई भोइस अफ नेपाल नाम दिएर nepo kids trend, youth against corruption आदि वाट्सएपमा राखेर भिडियो हाल्दै गए। यसलाई उनीहरूले जागौँ नेपाल अभियान नाम दिएका थिए। सरकारले फेसबुक लगायत विभिन्न सामाजिक सञ्जाल दर्ता हुन नआएको भन्दै प्रतिबन्ध लगाएपछि युवाहरू अझ आक्रोशित भए र 23 गते प्रदर्शनको तयारी भयो। माइतीघरमा हुने प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुमति पनि जागौँ नेपाल अभियानका तर्फबाट सबल गौतम र पुरुषोत्तम यादवले नै लिएका थिए। यो आन्दोलन कोही एक व्यक्तिले सुरुवात गरेको थिएन, यो सामाजिक सञ्जालको माध्यमबाट निरन्तर अगाडि बढेको थियो अनि यसमा जेन-जी युवाको सहमति थियो। त्यसैले आन्दोलन सुरु हुने समय पनि समूह अनुसार फरक फरक निर्धारण गरिएको थियो। तनुजा भन्छिन्, आन्दोलनको अघिल्लो दिन 22 गते भोलि के गर्ने, कसरी जाने भनेर एक किसिमको छलफल माइतीघरको सडकमै गरिएको थियो। त्यहाँ 45 जना जति जम्मा भएका थियौँ, जहाँ सुदन थिएनन्।
मुख्य आयोजक आफू नभए पनि आन्दोलनमा सहभागी हुन युवाहरूलाई सुदनले आफ्नै तरिकाले आह्वान गरेका थिए। हामी नेपालको पेज मार्फत 22 गते भनेका थिए, सेप्टेम्बर 8 तारिक केवल अर्को दिन मात्र होइन, यो त्यो दिन हो जब हामी नेपालका युवाहरू उठेर भन्छौँ, अब पुग्यो। धेरै लामो समयदेखि भ्रष्टाचारले हाम्रो भविष्य चोरेको छ, हाम्रा सपना, हाम्रो राष्ट्रको गरिमालाई चोरेको छ। हामी अन्यायलाई पनि सामान्यकरण गरिरहेका देख्छौँ। यो हाम्रो समय हो, यो हाम्रो लडाइँ हो। भिडियोमा उनले भ्रष्टाचारको अगाडि झुक्न अस्वीकार गर्ने मानिसहरूको शक्ति देखाइने भएकाले सबैलाई आन्दोलनमा आउन निम्त्याएका थिए। सुदनले Central Communication Channel for the Protest भन्दै एउटा डिस्कर्डको क्युआर पनि सेयर गरेका थिए। त्यसका अलावा सुदनले आफ्नो सम्पर्कमा भएका जेनजीहरूलाई आन्दोलन हुनुभन्दा अघिल्लो दिनदेखि नै सचेत गराउँदै थिए। जेन-जी अगुवाहरूका अनुसार उनले भनेका थिए, भोलि आन्दोलनमा जे पनि हुन सक्छ, कुनै पनि कुराको आरोप जेनजीमाथि आउन सक्छ, त्यसैले हामीले गर्ने हरेक गतिविधिको भिडियो बनाएर डिस्कर्डमा हाल्ने। जेन-जी पुस्ताको आन्दोलनमा कुनै पनि राजनैतिक दल वा नेताको नेतृत्व नरहने सहमति थियो। त्यसैले कुनै पार्टी अथवा समूह जनाउने पहिरन नलगाउन र झण्डा आदि नबोक्न आह्वान गरिएको थियो। तर जेन-जी आन्दोलनको पहिलो दिन भदौ 23 गते सुदन भने आफ्नो संस्थाको ज्याकेट लगाएर अरूभन्दा अगाडि नै माइक बोकी माइतीघर पुगिसकेका थिए। सुदन र उनका सहयोगीहरूले लगाएको ज्याकेटको विषयमा केही बेर छलफल पनि भएको थियो। यस्ता किसिमका विभिन्न कार्यक्रममा स्वयंसेवकको रूपमा काम गरेका छौँ भन्नुभयो उहाँले। त्यसपछि हामीले त्यो कुरालाई त्यहीँ छाडिदियौँ, तनुजाले भनिन्। सुदनसहित हामी नेपालका स्वयंसेवकहरू पानी वितरण गर्ने लगायत आन्दोलनलाई व्यवस्थित बनाउने कार्यमा जुटे। रक्तपात र आगजनी। भदौ 23 को आन्दोलनमा अकल्पनीय दमन र रक्तपात भयो। बानेश्वरको संसद भवन अगाडि प्रहरीले ताकी ताकी टाउको र छातीमा गोली चलाउँदा तत्काल करिब 20 जनाको ज्यान गयो। यो बर्बर दमनपछि आन्दोलन भट्कियो। 24 गते कसैले सोच्दै नसोचेको आगजनी भयो। राज्यका तिनै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मुख्यालय मात्र होइन, प्रधानमन्त्री र राष्ट्रपतिकै निवास समेत जलाइयो। यो 2 दिनको आन्दोलनमा सुदनको टिम घाइतेहरूको उद्धार लगायत काममा सक्रिय रहेको हामी नेपालका आबद्ध एक स्वयंसेवक बताउँछन्। उनका अनुसार युवाहरू भटाभट मारिएपछि सुदनले अब अगाडि बढेर जेनजीका लागि आवाज उठाउनुपर्छ भन्ने सोचेका थिए। तर यो जेनजीको आन्दोलन हो र यसमा जेनजीले नै आफ्ना कुरा राख्नुपर्छ भन्ने भएपछि उनी अघि बढेनन्, ती स्वयंसेवकले भने। रक्तपात र आगजनी भइसकेपछि 24 गते राति सुदनको हामी नेपालले इन्स्टाग्राममा लाइभ छलफल आयोजना गरेको थियो, जसमा कुलमान घिसिङलाई सल्लाहकारको रूपमा बोलाइएको थियो भने केही जेन-जी समूह पनि संलग्न थिए। घिसिङले जेन-जी समूहलाई उपयुक्त व्यक्तिलाई नेता छान्न सल्लाह दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर बालुवाटार छाडेर ब्यारेकतिर भागिसकेका थिए। राज्यविहीनताको अवस्था सिर्जना भइसकेको थियो। 24 गतेको मध्याह्नपछि चेन अफ कमान्डमा रहेको एउटै निकाय थियो, नेपाली सेना। त्यसैले सोही दिनको रातिदेखि सेनाले सुरक्षाको जिम्मा आफ्नो हातमा लियो। त्यसपछि सेनाले जेनजीका प्रतिनिधिहरूलाई जङ्गी अड्डामा बोलायो। सङ्गठित नभएको हुनाले जेनजीका विभिन्न समूहका अगुवा बेग्ला बेग्लै माग लिएर जङ्गी अड्डा आइपुगे। त्यसरी पुग्नेहरूमा रक्षा बम, तनुजा पाण्डेदेखि केही कन्टेन्ट क्रिएटर र पठाओका मालिक असीम मान सिंह बस्नेतसम्म गरी 10 जना जति थिए। प्रधान सेनापति अशोकराज सिग्देलसँग उनीहरूले राति 11 बजेसम्म छलफल गरे। त्यो छलफलमा पनि सुदन थिएनन्। जेन-जी प्रतिनिधि रक्षा बमका अनुसार त्यो दिन जेन-जी समूहले हामी यही संविधान मान्छौँ, यसको निकास यहीँबाट निकाल्नुपर्छ भनेका थिए। तर तिनको कुरालाई प्रधान सेनापति सिग्देलले गम्भीरतापूर्वक लिएनन्। बरु प्रधान सेनापति सिग्देलले राप्रपा लगायत दुर्गा प्रसाई जस्ता राजावादी तत्त्व, रासोपा र अरू सबैसँग संवाद गर्न सुझाव दिए। त्यसपछि ती जेन-जी प्रतिनिधिहरूले सेनासँग होइन राष्ट्रपतिसँगै वार्ता गर्ने अडान लिए। अनि दृश्यमा आए सुदन। जङ्गी अड्डामा प्रधान सेनापतिले वार्तामा जेन-जी प्रतिनिधिलाई बोलाएर उनीहरूको कुरा सुन्दै गर्दा सेनाले सुदनसँग भने सहकार्य थालिसकेको थियो। केही बेर अघि नै उनीहरूसँग सैन्य अधिकारीहरूले कुरा गरेका थिए। क्षति न्यूनीकरण र उद्धारका काममा सुदनले सघाउने वचन दिइसकेका थिए। हामी नेपालका ती स्वयंसेवकको दाबी अनुसार 24 गते राति नै सुदनले कहाँ के समस्या छ भनेर आफ्नो नेटवर्क मार्फत जानकारी लिन्थे र त्यो सूचना सेनालाई दिन्थे। सेनाले एकजना फोकल पर्सन तोकिदिएको थियो। सुदनबाट प्राप्त सूचना अनुसार सेनाको टोली तैनात हुन पुग्थ्यो।
त्यही राति धेरै ठाउँमा लुटपाट गरिरहेका समूह सेनाको नियन्त्रणमा परे। केही हतियारधारी महिला छात्रावासमा बसेको सूचना प्राप्त भएपछि त्यहाँ पनि सेना पुगेको थियो। यस्ता काममा सुदनले सघाएको ती स्वयंसेवकले दावी गरेका छन्। यति बेलासम्म पनि सुदन जेन-जी नेता भइसकेका थिएनन्। उनको बेग्लै टिम र बेग्लै संयन्त्र थियो, तर सेनाले अरू जेन-जीलाई नभई उनलाई भाउ दिन थाल्यो। यसले जेन-जीको नेतृत्व दावी गर्ने मौका सुदनलाई प्राप्त भयो। अनि भदौ 25 गतेबाट सुदन अग्रभागमा देखिन थाले। सुदनलाई आफू अगाडि बढेर नेता बन्ने कुनै चाहना थिएन, तर सेनाले जेन-जीका विभिन्न समूहबीच सल्लाह गरेर वार्ताका लागि प्रतिनिधि पठाउन भनेपछि जेन-जीहरूले नै उनलाई तपाईँ अगाडि गएर हाम्रो कुरा राखिदिनु पर्यो भन्न थाले। ती स्वयंसेवक भन्छन्, त्यतिन्जेल सुदन मलाई नेता नबनाइदिनु भन्दै थिए, तर जेन-जीका विभिन्न समूहले सुदन नै अघि सर्नुपर्ने भनेपछि उनी तयार भएका हुन्। सेनाले भर दिएपछि जेन-जी आन्दोलनको एजेन्डा सेट गर्ने जिम्मेवारी पनि सुदन आफैले लिए। अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्नेबारे बहस भइरहेको थियो। डिस्कर्डमा यसबारे 25 गते नै छलफल र मतदान भइसकेको थियो। 7716 जनाले गरेको मतदानमा 50% भन्दा धेरै मत सुशीला कार्कीको पक्षमा परेको थियो। भदौ 26 गते सुदनले रिपोर्टर्स क्लब पुगेर संविधान खारेज नगरी अन्तरिम सरकार बन्नुपर्ने बताए। नेपाली जनताको र जेन-जीको भावना अनुसार सरकार बनाउनुपर्छ, यो संविधान पुरै त्याग गर्ने होइन, यसलाई खारेज गर्नु हुँदैन। भिख मागेर संविधान नै चाहिँदैन भनेर हुँदैन। यदि खारेज गर्यो भने अरूले हस्तक्षेप गर्छन्, संविधानमा संशोधन गर्नुपर्छ, उनले भने। मेयर बालेन शाहले भने जसरी नै संसद विघटन आफूहरूको मुख्य माग रहेको र यसपछि मात्रै अरू कामहरूमा अघि बढ्ने अडान सुदनले लिए। तत्काल सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै सडकमा बोल्नेदेखि सेनाका जनरल र वार्ता प्रक्रियामा सहभागी ओमप्रकाश अर्याललाई समेत फोन गरेर त्यसको भिडियो सार्वजनिक गर्न थाले अनि राष्ट्रपतिलाई थुत्ने जस्ता भड्किला अभिव्यक्ति पनि दिए सुदनले। उनका यस्ता गतिविधिले शक्ति त सुदनको हातमा पो रहेछ भन्ने धारणा जनमानसमा पर्यो, तर आफूले गलत नियतले नभई दबाब र पारदर्शिताका लागि यस्तो कदम चालेको उनको तर्क छ। सुदनको अगुवाईमा वार्ता भएपछि विरोध पनि हुन थाल्यो। जेन-जी अगुवाहरूले गुनासो गर्न थालेका थिए। पटक पटक आफू वार्तामा गएपछि उनले अर्को पटकदेखि तिमीहरू नै जाऊ हो भनेर आफ्नो सम्पर्कमा भएका जेन-जीहरूलाई भनेका थिए। ती स्वयंसेवक भन्छन्, त्यो हुन सकेन र अहिले सबै स्पटलाइन उनमै आएको छ। अब त पछि हट्ने मौका पनि छैन। तनुजा पनि जेन-जी पुस्तामै नपर्ने सुदनले नेतृत्व दावी गर्नु नैतिक रूपमा गलत भएको बताउँछिन्। जेन-जीको प्रतिनिधित्व गरेर वार्तामा गएका सुदन पारदर्शी नभएको उनको भनाइ छ। उहाँहरूले नेतृत्व गर्नुभयो भनेर गलत त भन्दिनँ म, तर उहाँहरू आफूलाई प्रतिनिधित्व नगर्ने पुस्तालाई नेतृत्व गरिराख्नु भएको छ। जो व्यक्ति जेन-जीभित्र पर्दैन ऊ त्यो समूहभित्र आउनु चाहिँ एथिकली गलत हो। तनुजा भन्छन्, अर्को पारदर्शी नहुनु पनि एउटा समस्या हो। वार्तामा भएका स्पष्ट कुरा उहाँले गर्नुभएको छैन। हामीले हाम्रो सरकार व्यवस्था पारदर्शी नभएको कारण परिवर्तन अभियान चलायौँ। यही नै पारदर्शी नहुँदा चाहिँ धेरैलाई चित्त बुझेको छैन। उनले सुदनको अभिव्यक्ति शैलीमा पनि प्रश्न उठाइन्। घरिघरि राष्ट्रपतिलाई थुतिदिन्छु, सरकार ढालिदिन्छु भन्ने त उहाँको व्यक्तिगत अभिव्यक्ति होलान्, तर त्यसले पुरा जेन-जी समूहलाई नै समेटेको हुँदा यी कुराहरू गलत भएको छ, उनले भनिन्। तर डेलिभरी राम्रो हुन्छ भने नेतृत्व कसले लिएको छ भन्ने कुराले फरक नपर्ने उनको भनाइ छ। सुदनले जेन-जी आन्दोलन हाइज्याक गरेका हुन् कि होइनन् भन्ने प्रश्नमा तनुजा भन्छन्, जेन-जी आन्दोलन हाइज्याक भएको छैन। सुदनले युवाहरूको बीचबाट आफू अगाडि आएर एकोहोरो तरिकाले अडान नलिएको भए अरूले जेन-जीका मागलाई नसुन्न पनि सक्थे। सुदनले धेरै राम्रो काम गरेका छन्, तर त्यसमा पारदर्शिता भएन, समस्या त्यो हो। जेन-जीको अभियान सुरु हुँदै गर्दा मिरज ढुङ्गाना पनि चर्चामा थिए, तर आन्दोलनको तयारी भइरहँदा 22 गते दुर्गा प्रसाईको घरमा गएर फोटो खिचाएका कारण उनी विवादित भए। उनी पनि सुदनले आन्दोलन हाइज्याक नगरेको बताउँछन्। सुदनलाई जेन-जीहरूले अनुरोध गरेर वार्ता प्रक्रियामा अगुवाई गरिदिन आग्रह गरेको टिकटकमा उनले बताएका छन्। अन्तरिम सरकार गठनमा पनि सुदनको समूहले ठूलो भूमिका खेलेको छ। सुदनले राम्रो काम गरेको हुनाले त्यसको क्रेडिट उनले पाउनुपर्छ, मिरजले भनेका छन्। सबैभन्दा पुराना जेन-जी अभियन्ता पुरुषोत्तम यादव र सबल गौतम पनि अहिले सुदनसँगै जोडिएर काम गरिरहेका छन्। धम्कीका कारण भन्दै उनीहरूले आफूले चलाउँदै आएको अभियानको सामाजिक सञ्जाल खाता भने डिएक्टिभ गरेका छन्।